स्वतन्त्र नीति नियमद्वारा आफ्नो इन्द्रियहरूलाई नियन्त्रण गर्ने सक्ने व्यक्तिले भगवानको पूर्ण कृपा प्राप्त गर्न सक्छ। मतलब जसले चाहिँ नि बुझेको हुन्छ कि जिन्दगी केले मिलेको हो, आफ्नो जीवन कसमा लगाउने हो, उसमा चाहिँ नि नियमित हुन्छ, संयमित हुन्छ र नियन्त्रण गर्नमा यो हुन्छ, उसले मात्रै चाहिँ नि भगवान श्री कृष्णको पूर्ण कृपा प्राप्त गर्न सक्छ। मतलब भगवान श्री कृष्णले बताउनु भयो कि कसरी प्राप्त गरिन्छ। उनले भन्नुभयो कि सम्पूर्ण इन्द्रियलाई कन्ट्रोलमा गरेर सबै विषय वासनालाई छोडेर मपट्टि 24 घन्टा ध्यानमा लगाऊ। यसरी प्र्याक्टिस गर्दा गर्दै स्थित भइन्छ। यस्तो चाहिँ व्यक्तिले चाहिँ भगवान श्री कृष्णको कृपा प्राप्त गर्न सक्छ कन्टिन्युस गर्दाखेरि। यसरी कृष्ण भावनामा सन्तुष्ट रहने व्यक्तिका लागि संसारका तिनै किसिमका भौतिक कष्टहरू धेरै टिक्दैनन्। यस किसिमको तृप्त चेतनामा रहने व्यक्तिको बुद्धि चाँडै नै स्थिर हुन्छ। मतलब तीन प्रकारका तापहरू भनिन्छ, आध्यात्मिक ताप, भौतिक ताप, अधिदैव क्लेश। भौतिक कष्टहरू धेरै टिक्दैनन्। मतलब यो चाहिँ नि पृथ्वी भनौँ या यो युनिभर्समा यो भइराखेको छ कुरा। 24 तत्व कन्टिन्युस छन्, मन छ, बुद्धि छ, अहङ्कार। मतलब यो पुरा युनिभर्समा पुरा यो शक्ति हो भगवान श्री कृष्णको, उसलाई चाहिँ पार गर्नै सक्दैन। मतलब जहाँबाट पनि भ्रमित भइहाल्छ, फेल हुन सक्छ। मतलब यो भगवान श्री कृष्णले यस्तो बनाएको हो यो भौतिक जगत, जसमा यस्तो चाहिँ नि यो यस प्रकारले 24 तत्त्वले अरू अरू अहङ्कारले यो चाहिँ भौतिक तत्त्व बनेको हो। आध्यात्मिक तत्त्व अलग तरहले बनेको छ, उसमा चाहिँ नि मात्रै भगवान श्री कृष्णको भजन भक्ति बाहेक अरू केही छैन। मतलब जस्तै चाहिँ नि यो कसरी टिक्दैनन्, जबसम्म हामीले भगवान श्री कृष्णको शरणमा जान्दैनौँ, भक्ति गर्दैनौँ, भजन गर्दैनौँ, माला जप्दैनौँ, त्यो बेलासम्म चाहिँ नि यो हामीले सताइराखेको हुन्छ। जबसम्म हामी यो भौतिक जगतमा छौँ, यो कुराले हामीले परेशान गरिराखेको हुन्छ। तर जो भगवान श्री कृष्णप्रति ध्यानमा केन्द्रित छ, उसका लागि चाहिँ नि यस किसिमको तीव्र चेतनामा रहने व्यक्तिको बुद्धि चाँडै नै स्थिर हुन्छ। मतलब कन्टिन्युस गर्दाखेरि यो यसरी स्थिर भनेर यो बनाएको हो डेभलपमेन्ट। जो व्यक्ति कृष्ण भावनामा रहेर भगवानसँग जोडिएको छैन, त्यो व्यक्तिको न बुद्धि नै दिव्य हुन सक्छ, न मन नै स्थिर हुन सक्छ। अस्थिर मन भएका व्यक्तिले शान्ति प्राप्त गर्नु सम्भव छैन र शान्ति बिना सुख कसरी पाउन सकिन्छ र? मतलब जस्तो हामीले बीज बोप्छौँ त्यस प्रकारको हामीले चाहिँ फल पाउँछौँ। काँटाको फल लगाएपछि काँटै उम्रिन्छ, फलको वृक्ष लगाएपछि फल चाहिँ उसमा निस्किन्छ। मतलब जो काँटाको वृक्ष चाहिँ बोकेको छ उसको लागि भनेको हो, र जसले फलको वृक्ष बोकेको छ उसको लागि पनि यही कुरा भनेको हो। जो व्यक्ति कृष्ण भावनामा रहेर भगवानसँग जोडिएको छैन, त्यो व्यक्तिको न बुद्धि नै दिव्य हुन सक्छ। मतलब जसरी उसले गलत लाइनमा गएको छ त्यस प्रकारको चाहिँ सपना भए उसको, मतलब जो लाइनमा जो पट्टी उसले समातेको छ त्यस प्रकारको चाहिँ नि उसलाई आँखामा या दृष्टिमा देखिन्छ। त्यसै गरी जसले सतोगुणी अपनाएको छ, रजोगुणी अपनाएको छ, तमोगुणी अपनाएको छ, उसले चाहिँ नि त्यही दृष्टि र त्यही चाहिँ नि चित्र उसको आँखामा देखिन्छ। उस्तै गरी चाहिँ नि जसले भगवान श्री कृष्णको बाटो अपनाएको छ, उसको चाहिँ नि त्यही उसको आँखाको सामने देखिन्छ। मतलब उस्तो कन्टिन्युस गर्दाखेरि उसको बुद्धि दिव्य हुन्छ। तर जसले अपना छैन उसको चाहिँ नि बुद्धि पनि दिव्य हुन सक्दैन, मन पनि स्थिर हुन सक्दैन। यसरी अस्थिर मन भएको हुनाले कसरी शान्ति प्राप्त गर्न सक्छ र शान्ति बिना सुख कसरी पाउन सकिन्छ र भनेर चाहिँ नि भगवान श्रीकृष्णले यो बुझाएको हो। मतलब जसरी भगवान श्रीकृष्णको सम्पर्कमै छैन त्यो अन्धकारमै परेको छ। जब तक हामी भगवान श्रीकृष्णको शरणमा आउनौँ हामीले चाहिँ नि उज्यालो पाउनै सकिन्न आफ्नो जिन्दगीमा। किनकि चाहिँ नि सबै शक्ति भए, काला जादु भए, गलत सङ्गत भए, हर तरहको मन भए, बुद्धि भए, भ्रमित भए, हर तरहको नाश हुन्छन्। जस्तै हामी भगवान श्रीकृष्णको शरणमा आउँछौँ, जब तक आउनौँ फेरि उनी सबै कुराले हामीलाई सताइराखेको हुन्छ। गलत सङ्गत भए, स्त्री भए, आइमाई भए, यो सबै चाहिँ नि विषय वासना हामीलाई फेरि फेरि हामीलाई एट्याक गर्छ। मतलब हामी चाहिँ नि इन्जोयमेन्टको लागि हिँडिराखेको हुन्छौँ। मतलब एक इन्जोयमेन्टमा सन्तुष्ट नपाएर अरूमा जाने। मतलब जबसम्म यो प्रोसेसमा जान्न उसले कसरी सुख र शान्ति पाउन सक्ला र यसरी भनेको हो। जसरी पानी माथिको ढुङ्गालाई शक्तिशाली हावाले हुत्याएर एकातिर पुर्याइदिन्छ, त्यसै गरी विचरणशील इन्द्रियहरूमध्ये कुनै एकमा एकाग्र भएको मनले मानिसको बुद्धिलाई नै हरण गरिदिन्छ। मतलब तपस्या गर्दाखेरि एक गल्तीले पनि कति नोक्सान गराउँछ। यो त पथभ्रष्ट साधु भयो, पथभ्रष्ट ऋषि भयो, पथभ्रष्ट भक्त भयो भनेर हामीले चाहिँ नि समाजमा कति प्रकारले हामीले गाली गलोच दिन्छौँ, थुइया भनेर थुक्छौँ उसको जिन्दगीमा। मतलब ढोङ्गी मात्रै रहेछ यो देख्नको लागि। मतलब यसरी चाहिँ नि मन कति वेगवान र बलवान छ। एक गल्तीले चाहिँ नि यस्तो कोही पनि होस्, ठुल्ठुलो पोस्ट कोही केले नभओस्, मन चाहिँ नि हरेकको लागि यो सेम एक्जाम हो। यसरी उसले चाहिँ नि हराइदिन्छ उसको जिन्दगी, मतलब पति यो के भन्छ पतन गरिदिन्छ उसलाई। जसरी चाहिँ नि पानी माथिको ढुङ्गा जति पनि ताकतवर भए पनि शक्तिशाली हावालाई हुत्याएर एकातिर पुर्याइदिन्छ। मतलब जति पनि ठुल्ठुलो पोस्ट कोही केलाई नभयो, समाजमा कति मान्य समाज केले नभएको मान्छे हो, या तिनै लोकमा केले त उसको नाम केले ठुलो नभयो, तर जसको मन विचलित एक पनि गल्ती भयो त्यो चाहिँ नि उसको पतन हुनै हुन्छ। त्यसैले हे महाबाहु, जसका इन्द्रियहरू आफ्नो विषयबाट पूर्णतः हटेर नियन्त्रणमा आएको छन्, त्यसैको बुद्धिलाई निसन्देह स्थिर बुद्धि मान्नुपर्छ। मतलब यस्तो गर्नको लागि कन्टिन्युस हामीले गर्नुपर्छ। मतलब एउटा सामान्य मान्छेले हामीले भनौँ जा गएर वर्ल्ड कप खेल, उसको लागि थोरै नै यो पोसिबल होला, पर मलाई कप लिएर आ, उसको थोरै नै यो पोसिबल होला। उस्तो गर्नको लागि हामीले क्रिकेटमा कति ध्यान दिनुपर्छ, प्रयास गर्नुपर्छ, कति म्याच हामीले जित्नुपर्छ, कम्पिटिसन कम्पिट गर्नुपर्छ, प्र्याक्टिस गर्नुपर्छ। मतलब पारङ्गत भएपछि मात्रै हामीले त्यो वर्ल्ड कप लिएर आउन सकिन्छ। मतलब सिधा सादा रोडमा हिँडेको मान्छेले अगर यस्तो हामीले भन्यो जहाँ मैले चाहिँ तैँले वर्ल्ड कप जितेर लिएर छैन त पोसिबल होला। उस्तै गरी चाहिँ नि हामी भजन भक्तिमा भनौँ भगवान् श्रीकृष्णको, त सामान्य मान्छेलाई भनौँ कि जा भगवान् श्रीकृष्णले प्राप्त गर भगवत धाम जा, यस्तो छैन भन्न सकिन्छ। जबसम्म हामी पारङ्गत हुन्नौँ, प्र्याक्टिस हुन्नौँ, तबसम्म चाहिँ हामीले त्यो हासिल गर्न सक्दैनौँ।
जसका इन्द्रियहरू आफ्ना विषयबाट पूर्णतः हटेर नियन्त्रणमा आएका छन्, त्यसैको बुद्धिलाई निसन्देह स्थिर बुद्धि मान्नुपर्छ। मतलब कोही व्यक्तिले चाहिँ नि यो गर्न सक्छ जो पारङ्गत छ भनेर भगवान श्रीकृष्णले अर्जुनले भनेको हो। जुन समय सबै जीवहरूका लागि रात्रि हुन्छ, त्यसमा आत्मसंयमी पुरुष जागृत हुन्छन् र सबै जीवहरू जाग्ने समय आत्मदर्शी मुनिका लागि रात्रि हुन्छ। यो कसरी बुझ्न सकिन्छ रात्रि र दिनको कुरा? हरे कृष्ण। ल हुन्छ। जसरी सधैँ परिपूर्ण र अचल रूपमा प्रतिष्ठित समुद्रमा भयो? ल हुन्छ।